समुद्र भन्ने बित्तिकै सुन्दर, शान्त र विशाल भन्ने लाग्दछ। तर अर्को पाटो कल्पना पनि गर्न नसकिने रहस्यले भरिपूर्ण छ। वर्तमान विज्ञानले समुद्रको ५% भाग मात्र अध्ययन गर्न सकेको छ। बाँकी ९५% सबै रहस्यमय छ। अझ समुद्रको सबैभन्दा गहिरो क्षेत्रसम्म पुग्ने मानिसहरूको संख्या त चन्द्रमामा अवतरण गर्ने मानिसहरूको संख्याभन्दा पनि कम छ। आउनुहोस्, आज हामी यही गहिराईको बारेमा कुरा गरौँ। पृथ्वीलाई विशाल महासागरहरूले ढाकेको छ। महासागरहरूले सतहको लगभग ७०% भाग ओगटेका छन्। जीवजन्तुको प्रकारहरू पनि जमिनको तुलनामा कयौं गुणाले धेरै छ। अहिलेसम्म समुद्री जीवका 2,40,000 प्रजातिहरू पहिचान गरिएका छन् भने यो कुल संख्याको सानो अंश मात्र भएको अनुमान गरिन्छ। ९०% समुद्री जीवहरू 200 मिटरसम्मको हाराहारीमा बस्छन्। सामान्यतया मानिसहरू पौडी खेल्ने गहिराई लगभग 3 मिटरसम्म हो। तालिम लिएका प्राविधिक गोताखोरहरूले 100 मिटर डुबुल्की मार्न सक्छन्। कुनै उपकरण बिना अधिकतम गहिराईसम्म पुगेको विश्व रेकर्ड 214 मिटर हो, जुन समुद्रको सबैभन्दा गहिरो भाग च्यालेन्जर डिपको केही प्रतिशत मात्र हुन आउँछ। पृथ्वीको सतहको लगभग ७१% भाग समुद्रले ढाकेको छ। विशाल समुद्रको विस्तृत क्षेत्रमा कतै उथलो किनारहरू छन् भने कतै अकथ्य गहिराईहरू पनि छन्। तीमध्ये मानव जातिले पत्ता लगाएको सबैभन्दा गहिरो स्थान हो मारियाना ट्रेन्च। भूगर्भीय दृष्टिले हेर्दा यो स्थलमण्डल प्लेटहरू एक आपसमा ठोक्किने सीमा क्षेत्र हो, जसले पृथ्वीको सतहलाई तानेर एउटा अत्यन्तै लामो र गहिरो खाल्टो सिर्जना गरेको छ। यस मारियाना ट्रेन्चभित्र रहेको च्यालेन्जर डिप नै समुद्रको सबैभन्दा गहिरो स्थान मानिन्छ। यस स्थानको गहिराई 10,920 मिटर नापिएको छ। यो गहिराई विमानहरूले उड्ने उचाइ बराबर हो। च्यालेन्जर डिपमा पुग्ने कुरा सुन्दा सजिलो लागे पनि यसमा सबैभन्दा ठूलो चुनौती हो पानीको अत्यधिक दबाव। सामान्यतया समुद्रमा हरेक 10 मिटर तल जाँदा 1 एटमोस्फियर दबाव बढ्छ। यसरी 11,000 मिटर तल पुग्दा करिब 1100 एटमोस्फियर दबाव हुन्छ। यसलाई सरल शब्दमा भन्नुपर्दा 1 वर्ग सेन्टिमिटर क्षेत्रमा 1 टनभन्दा बढी भार थिचिएको हुन्छ। मानौं कुनै व्यक्तिको शरीरमाथि जम्बो जेट विमान 50वटा राखिएको जस्तै। यसकारण साधारण पनडुब्बीहरू त्यहाँ पुग्न सक्दैनन्। आधुनिक पनडुब्बीहरूको अधिकतम गहिराई 600 देखि 900 मिटर मात्र हुन्छ। त्यसैले 10,000 मिटरभन्दा बढी गहिराईमा जान विशेष डिजाइन गरिएका वैज्ञानिक पनडुब्बीहरूको आवश्यकता पर्छ। मानव इतिहासमा पहिलो पटक सन् 1960मा अमेरिकी नेभीका अधिकारी डन वाल्स र स्विस वैज्ञानिक जाक पिकार्डले ट्रिएस्ट नामक पनडुब्बी प्रयोग गरी च्यालेन्जर डिपको तल्लो भागमा पुग्न सफल भए। उनीहरूलाई तल पुग्न 5 घण्टा लाग्यो। त्यहाँ करिब 20 मिनट बिताए र 3 घण्टामा सतहमाथि फर्किए। यो महान उपलब्धिले समुद्री अनुसन्धानको नयाँ पृष्ठ खोल्यो। तर त्यसपछि 52 वर्षसम्म कोही पनि त्यहाँ पुग्न सकेनन्। सन् 2012मा टाइटानिक अवतारका फिल्म निर्देशक जेम्स क्यामरुनले आफैले डिजाइन गरेको एकल शासनी पनडुब्बी डिपसी च्यालेन्जर मार्फत त्यहाँ पुगी दोस्रो अध्याय सुरु गरे। उनी इतिहासमै पहिलो पटक एक्लै च्यालेन्जर डिपमा पुगेका व्यक्ति बने। 2019मा अमेरिकी साहसिक अन्वेषक भिक्टर वेस्कोभोसले नयाँ पनडुब्बी लिमिटिङ फ्याक्टर प्रयोग गरी त्यहाँ पुगी तेस्रो अध्याय सुरु गरे। उनले यसअघि सातै महादेशका सर्वोच्च हिमाल चढिसकेका थिए र उत्तर तथा दक्षिण ध्रुवमा पुगिसकेका थिए। त्यसैले उनलाई एक्सप्लोरर ग्रान्ड स्ल्याम प्राप्त भएको थियो। यसपछि चीनले पनि आफ्नै प्राविधिक क्षमता देखायो। 2020मा चीनले बनाएको फेन्दौजे पनडुब्बी एकै पटक 3 जनालाई 10,911 मिटर गहिराईसम्म पुर्याउन सफल भयो। यसले गहिरो समुद्री अनुसन्धानमा नयाँ आयाम थप्यो। जापानले पनि गहिरो समुद्री अनुसन्धानमा ठूलो योगदान दिएको छ। सिन्काई 6500 नामक पनडुब्बी 6500 मिटर गहिराईसम्म पुग्न सक्छ। यसले हालसम्म 1600 भन्दा बढी डाइभ गरिसकेको छ र समुद्री जीवविज्ञान, भूगर्भीय संरचना र समुद्री स्रोत अनुसन्धानमा महत्त्वपूर्ण काम गरेको छ। यद्यपि यो पनडुब्बी 1989मा बनेको भएकोले हाल नयाँ पुस्ताको पनडुब्बी विकास गर्ने योजना भए पनि बजेटको अभाव र मानव बिनाको अटोमेटिक यन्त्रहरूको विकासले गर्दा अझै प्रगति भएको छैन।
पृथ्वीको समुद्रको लगभग 95% भाग 200 मिटरभन्दा तल पर्छ, जसलाई गहिरो समुद्र भनिन्छ। पहिला वैज्ञानिकहरूले त्यहाँ कुनै जीव बाँच्दैनन् भन्ने सोच्थे, तर अनुसन्धान अघि बढेसँगै थाहा भयो त्यहाँ अन्धकार र उच्च दबावमा पनि अद्वितीय अनुकूलन गरेका जीवहरू बाँचिरहेका छन्। अझै नयाँ नयाँ प्रजातिहरू भेटिरहेका छन्। च्यालेन्जर डिपको तल्लो सतहमै विशेष प्रजातिका झिङ्गे र अन्य जीव भेटिएको छ। यसले प्रमाणित गर्छ कि जीवन पृथ्वीको सबैभन्दा कठिन स्थानहरूमा पनि टिक्न सक्छ। गहिरो समुद्र, विशेषतः मारियाना ट्रेन्च र च्यालेन्जर डिप, केवल भौगोलिक चमत्कार मात्र होइन, यो मानव अनुसन्धान र प्राविधिक क्षमताको परीक्षा स्थल पनि हो। अन्तरिक्षभन्दा नजिक भए पनि त्यहाँ पुग्ने मानिसको संख्या अत्यन्तै कम छ। यसले देखाउँछ कि समुद्रको गहिराई अझै पनि रहस्यमय र चुनौतीपूर्ण छ। आगामी दिनमा प्रविधि र अनुसन्धानको प्रगतिसँगै मानवले अझै धेरै आश्चर्यजनक तथ्यहरू उजागर गर्नेछ भन्नेमा कुनै शङ्का छैन। सम्भवतः गहिरो समुद्रमै मानव सभ्यताले भविष्यमा नयाँ प्रेरणा र स्रोत पाउनेछ। यसपटक हामी मारियाना ट्रेन्चको सबैभन्दा गहिरो भागमा खस्दा के हुन्छ भनेर कल्पना गर्नेछौँ। अब हाम्रो यात्रा सुरु गरौँ। 0 मिटर समुद्र सतहबाट। सुरुमा तपाईँ अझै विभिन्न समुद्री जीवको रमणीयतामा हराउन सक्नुहुन्छ। यहाँ प्रकाश प्रचुर मात्रामा छ, त्यसैले यो ठाउँ अँध्यारो र उदास छैन। तर गहिरिँदै जाँदा वातावरण क्रमशः अँध्यारो हुँदै जान्छ। समुद्रको पानी पारदर्शी देखिए पनि यसले प्रकाशलाई अवशोषित गर्छ। 10 मिटरमा आधा मात्र प्रकाश बाँकी रहन्छ र 100 मिटरमा भने प्रकाशको ऊर्जा 1% भन्दा कम हुन्छ। जति अँध्यारो बढ्छ त्यति नै दबाव प्रेसर बढ्छ। पानीमुनि हरेक 10 मिटरमा दबाव 1 एटमोस्फियरले बढ्छ। सतहभन्दा केही दर्जन मिटर तल पुगेपछि साधारण अक्सिजन ट्याङ्की बोकेर डुबुल्की मार्ने विचार नै चकनाचुर हुन्छ, किनकि बढ्दो चापसँगै सास फेर्ने ग्यासलाई पनि दबाब दिनुपर्छ। मानव शरीरमा यो दबावयुक्त नाइट्रोजनले विचित्र प्रभाव देखाउँछ। यसलाई नाइट्रोजन नार्कोसिस भनिन्छ। यसले मानिसलाई रमाइलोमा मातेको जस्तो बनाउँछ, हाँसो आउँछ, आत्मनियन्त्रण हराउँछ र पानीमुनि भएको कुरा नै बिर्सन पुग्छ। 200 मिटरमा पुग्दा पनि हामी अझै समुद्रको सतहबाट 1/50 भाग मात्र छिरेका छौँ। यहाँबाट हामी कोर जोन भनिने क्षेत्रमा प्रवेश गर्छौँ, जहाँ सूर्यको प्रकाशको अंश मात्र पुग्छ। वातावरण एकदमै शान्त र नीरव हुन्छ। 1000 मिटरमा तापक्रम 5 डिग्रीमा झर्छ र दबाव 100 वायुमण्डल पुग्छ। यहाँ अक्सिजन कम हुन्छ र जीवनका स्रोत पनि घट्छन्। तर आश्चर्यजनक रूपमा यो अँध्यारोमै जीवन अनुकूलित छ। सार्डिनहरू दिनमा गहिराईमा बस्छन् र रातिमा सतहमा पुग्छन्। यसरी उनीहरूले जैविक पदार्थ ढुवानी गरेर समुद्री पारिस्थितिकीलाई जीवित राख्छन्। तर गहिरिँदै जाँदा जीवको संख्या नाटकीय रूपमा घट्छ। 1000देखि 4000 मिटर बीचलाई मिड नाइट जोन भनिन्छ। यहाँ कुनै प्रकाश पुग्दैन। यस क्षेत्रमा जीवहरू एनर्जी बचाउन स्थिर रहन्छन्, प्रकाश निकालेर शिकार आकर्षित गर्छन्। 4000 मिटरमा दबाव 400 वायुमण्डल हुन्छ। 6000 मिटरभन्दा तलको क्षेत्रमा ग्रिक पौराणिक कथाबाट प्रेरित नाम हाडल जोन दिएको छ। पृथ्वीमा यति गहिरो समुद्र थोरै मात्र छन्। मारियाना ट्रेन्च त मध्ये प्रमुख हो। यहाँ अति उच्च दबावमा प्रोटिन र हड्डीका कोषहरू नै राम्रोसँग काम नगर्ने मानिन्छ। वैज्ञानिकहरूको अनुसार माछा 8500 मिटरभन्दा तल जीवित रहन कठिन हुन्छ। तर आश्चर्यजनक रूपमा केही झिङ्गे प्रजातिहरू क्याल्सियमको घुलनशीलतालाई हराउन विशेष संरचनासहित बाँचिरहेका छन्। अन्ततः हामी आइपुग्छौँ च्यालेन्जर डिप, संसारको सबैभन्दा गहिरो स्थानमा। गहिराई लगभग 11,000 मिटर, दबाव 1100 वायुमण्डल, पानीको तापक्रम 4 डिग्री र यहाँ कुनै सूर्यको किरण प्रवेश गर्न सक्दैन। तर यस नरक जस्तो वातावरणमा पनि जीवन पलाउँछ। यो तपाईँको 11,000 मिटरको यात्रा कस्तो लाग्यो? अँध्यारो, शान्त र रहस्यमय भए पनि यो ठाउँ आश्चर्यजनक रूपमा शान्तिदायी पनि लाग्छ। समुद्रको गहिराईमा मानिसले सतहका सबै चिन्ता भुल्न सक्छ।